प्रधान न्यायाधीशको बारेमा पोलिटिकल एपोइन्टमेन्टको बारेमा कुरा भएको थियो कि पोलिटिकल एपोइन्टमेन्टको कुरामा अहिले तपाईँ हेर्नुहोस् न, त्यो आर्यघाटदेखि लिएर टप सिंहदरबारसम्म कति पोलिटिकल एपोइन्टमेन्ट छ, जजको नियुक्ति कसरी हुन्छ तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ र कसरी भएको छ, त्योहरू कुरा भएको हो कि प्रधान न्यायाधीशलाई हटाइदिने त्यो कुरै भएको होइन क्या। त्यहाँ प्रश्न गर्न पाउँदैन, मैले प्रश्न गर्न सकिन्छ नि कि यो प्रहरीलाई हटाउन मिल्छ कि मिल्दैन, यो इन्सपेक्टरलाई हटाउन मिल्छ कि मिल्दैन, त्यो कुराहरू भएको हो क्या त्यहाँ। नमस्कार, मेरो नाम पुरुषोत्तम यादव, यो जेनजी आन्दोलनको अगुवा र सिडिओ कार्यालयबाट अनुमति लिएको व्यक्ति भनौँ न मै हुँ। र मैले नै त्यो प्रोटेस्टको अनुमति लिएको थिएँ 8 सेप्टेम्बरको शान्तिपूर्ण आन्दोलनको।
त्यसको सुरुवात।
हजुर,
तपाईँहरू बालुवाटारमा गएर छलफल गर्नुभयो, त्यहाँ तपाईँहरूले प्रधान न्यायाधीशको राजीनामादेखि न्याय परिषदै खारेजसम्मका कुराहरू गर्नुभएको छ भनेर बाहिर आएका छन्। के छलफल भएको थियो, कस्तो छलफल थियो?
त्यो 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 झुटो कुरा हो सबभन्दा पहिला। र हामीलाई सुदन दाईले फोन गर्नुभएको थियो 12-1 बजेतिर, अनि भन्नुभयो कि इमर्जेन्सी मिटिङ छ। मलाई लाग्यो त्यो बाढीहरूको सायद इमर्जेन्सी मिटिङ होला, हामी त्यहाँ जानुपर्छ भनेर म गएको। अनि त्यहाँबाट उहाँहरूले फेरि भन्नुभयो, अलि बेला छलफल भयो त्यहाँ, अनि फेरि उहाँ गृह मन्त्रालय जानुभयो, गृहमन्त्रीलाई भेट्न के। अनि त्यसरी फर्किनु भयो उहाँ, अनि भन्नुभयो कि प्राइम मिनिस्टर अफिस जानुपर्छ हामीलाई प्रधानमन्त्रीलाई भेट्नको लागि। तर त्यहाँ गएन, प्रधानमन्त्रीजी हुनुहुन्थेन, त्यहाँ 3 जना मन्त्रीजी हुनुहुन्थ्यो र घाइते परिवार होइन घाइते नै हुनुहुन्थ्यो र मृतक परिवारबाट एकजना मान्छे हुनुहुन्थ्यो।
आफन्त
अनि त्यस पछाडि हजुर आफन्त उहाँको मम्मी हुनुहुन्थ्यो या बहिनी हुनुहुन्थ्यो। अनि त्यस पछाडि तपाईँको जेनजीको जुन रक्षा बमहरूको टिम थियो, सुदन दाईहरूको, म कुनै टिममा होइन कि मलाई एउटा टिममा हालिदिएको छ अनलाइन खबरले, त्यो टिममा होइन, म कुनै टिममा, म इन्डिभिजुअल मान्छे हो। म सुदन दाईले त्यही प्रोटेस्ट साइडमा भेटेको थियो र त्यहाँ त्यस्तो केही छलफल भएन कि यो कुराहरू जस्तो घाइतेहरूको इच्छा मनको कुरा कि यसलाई यसरी गर्नुपर्छ, मलाई यसरी भयो, त्यो कुराहरू भएको थियो, नर्मल कुराहरू भएको थियो त्यहाँ। तर त्यो कुरा कसरी बाहिर निस्क्यो त्यसको बारेमा हामीलाई कुनै आइडिया छैन।
कुराहरू
त्यहाँ यो कुराहरूको लागि त्यो छलफलभन्दा पनि सोधेको थियो कि यो कुराहरू गर्न सकिन्छ कि सकिँदैन।
के के सोधिएको थियो?
यही कुराहरू नर्मल, जस्तै कि यो जस्तै कुलपति, युनिभर्सिटीको कुलपतिहरूलाई चेन्ज गर्न मिल्छ कि मिल्दैन हामीले, अनि जस्तै कुनै पोलिटिकल एपोइन्टमेन्ट भएको मान्छेलाई हटाउन मिल्छ कि मिल्दैन, त्यो कुराहरूको बारे डिस्कस भएको थियो क्या।
प्रधान न्यायाधीशको कुरा पनि आएको।
त्यहाँ नामै तोकेर भएको थिएन कि यही हो त्यो, सबै पोलिटिकल एपोइन्टमेन्ट जुन पनि पोलिटिकल एपोइन्टमेन्ट भएको छ नि त्यो सबैको विरुद्धको कुरा भइरहेको थियो त्यहाँ। र हाम्रो आन्दोलनको माग पनि त्यही थियो कि करप्सन हटाउने र पोलिटिकल एपोइन्टमेन्टलाई हटाउने के, त्यो माग सुरुदेखि नै थियो। एन्टी करप्सनको माग नै, मेरो त दुईवटा माग थियो कि आन्दोलन गर्नुभन्दा पहिला एन्टी करप्सन हुनु पऱ्यो, देशमा करप्सन भ्रष्टाचार हट्नु पऱ्यो र कुनै व्यक्ति विशेषको थिएन क्या त्यो जोसुकै पनि होस् भ्रष्टाचार विरुद्धको मान्छे, त्यो सबैको विरुद्ध थियो त्यो आन्दोलन। र अर्को थियो कि पोलिटिकल एपोइन्टमेन्ट हट्नुपर्ने हो क्या, मेन कुरा त्यो थियो। र त्यही पोलिटिकल एपोइन्टमेन्टको बारेमा कुरा भएको थियो कि त्यस्तो अरू केही भएको थिएन कि यसलाई हटाइदिने यसलाई नै हटाइदिने। संविधान मान्ने मान्छे हो, हामी संहिता मान्ने मान्छे हो कि मान्छेले हाम्रो बारेमा भन्छ कि संविधान मान्दैन, यो मान्दैन। अब कुनै कुरा संविधानमा खराब छ भने त्यसलाई बदलिनु पनि पऱ्यो कि, त्यो माइन्ड त्यहाँ लाउनु पर्ने कि मान्छेले। अब नेगेटिभिटीतिर लाँदै हुनुहुन्छ। मिडिया भनेको अभिभावक हो के, यो यङ जेनेरेसन जेनजीको नि अभिभावक हो, मार्गदर्शक हो के, उहाँले मार्गदर्शन गर्नुपर्ने हो कि मेरो विचारमा। उहाँले कुनै कुराको सानो मतलब समातेर त्यो नेगेटिभिटी नै नफैलाउनु पर्ने हो कि। उहाँहरूले हामीलाई वार्निङ गर्न सक्नुहुन्छ, फाइन हो कि, तर कुनै मिडियाले कुनै व्यक्तिको नाम कतै हाल्नुहुन्छ, कुनै ग्रुपमा हाल्नुहुन्छ या कुनै कुरामा हाल्नुहुन्छ, त्यो व्यक्तिसँग कन्सर्न गर्नुपर्ने हो कि मिडियाले के। म पनि मास कम्युनिकेसन जर्नलिजम ग्रेजुएट हो, मलाई पनि थाहा छ मिडिया ल इथिक्स, तर उहाँहरू त्यो इथिक्समा घुमिराख्नु भएको छैन। खोइ त्यो कहीँ कतैबाट के छ मलाई थाहा भइरहेको छैन त्यो कुरा के,
8 बुँदा जसरी बाहिर सार्वजनिक भएको छ त्यो तपाईँले देख्नु भएको थियो?
त्यो मैले पढेको पनि छैन साँच्ची भनेको। टु बी अनेस्ट, तपाईँ त्यो मिटिङभित्रको जसलाई पनि सोद्धा हुन्छ, 3 घन्टा त्यो भनेको छ कि 3 घन्टाको मिटिङ भएको रहेछ, त्यो 3 घन्टामा एक शब्द पनि बोलेको छु भने कसैसँग प्रुफ गराउन सक्नुहुन्छ तपाईँ, मैले बोलेको पनि छैन एक शब्दमा। तर त्यो पोलिटिकल एपोइन्टमेन्ट हट्नु पऱ्यो क्या। त्यो आन्दोलन किन भएको? चुनाव गराउन लागि आन्दोलन भयो, यत्रो ठुलो चेन्ज भयो भने त्यसको के निष्कर्ष छ के? त्यो नर्मल कुराहरू भएको, त्यो अफिसियल डकुमेन्ट पनि होइन। मेरो सिग्नेचर कता हेर्नुभयो? त्यो अनलाइन खबरले मेरो सिग्नेचर पनि हेर्नुपर्ने थियो कि मेरो नाम हाल्नुभन्दा पहिला। भनिसकेको छु कि हाम्रो सुदन दाईसँग कुनै लेनादेना छैन, हाम्रो उहाँको ग्रुपमा होइन क्या म। उहाँ एउटा सहजकर्ता हुनुहुन्थ्यो, उहाँले त्यहाँ प्रोटेस्टमा सहज गर्नुभयो, उहाँले र बब्लु गुप्ताजीले 100 ग्रुप्स, उहाँ 100 ग्रुप्सले पानी लिएर आउनु भएको थियो, पानीहरू उहाँ बाँटिराख्नु भएको थियो, सबैलाई मद्दत गरिराख्नु भएको थियो कि। सुदन दाईहरू पनि त्यहाँ मद्दत गरिराख्नु भएको थियो। हामी चिनेको भनेको उहाँलाई त्यही साइडमै हो क्या। रक्षा बमलाई पनि म त्यहीँ चिनेको। अनि अर्को खेमराज साउद, उसले पनि पर्मिसन लिएको रहेछ यसको, ऊ पनि उहाँलाई पनि मैले त्यहीँ चिनेको। त्यही गाडीमा हामी सबैजना बब्लु गुप्ता, सुदन दाई, रक्षा बम, अनि त्यस पछाडि खेमराज साउद, सबैजना त्यही गाडीमा थियो हामी, जुन गाडीबाट माइकिङ भइरहेको थियो। हाम्रो प्रोटेस्ट पुरै पिसफुल थियो क्या। इभेन त मैले माइक कसैलाई दिएको थिएन त्यहाँ कि कुनै सरकारको विरुद्ध नबोलोस् भनेर, किनभने त्यसलाई हामीलाई त्यो विगतको दुईवटा आन्दोलन हेरेको थियौँ, राजावादीको आन्दोलन हेरेको थियौँ हामी, अनि अर्को पनि त्यो एउटा अरू प्रोटेस्ट हेरेको थियौँ हामी।
त्यो दुईवटा आन्दोलन दुर्गाजीको आन्दोलन हेरेको थियौँ हामी। त्यो दुईवटा आन्दोलन हेरेर हामीले के सिकेको थियो भने हल्ला तल्ला गरेर केही हुनेवाला छैन, पिसफुल प्रोटेस्ट गर्ने हो। मतलब एउटा सांस्कृतिक टाइपको कि गाना गाएर त्यहाँ त्यो त्यस्तो भइरहेको थियो कि मण्डेलामा 2-3 घन्टा बसेर हामी त्यही गरे हो, गाना गाएर छ, देशभक्तिको गाना गाएर छ, झन्डा फहराएर छ, त्यस्तो कुराहरू थियो।
बालुवाटारमा बसेर तपाईँहरूलाई छलफल भयो भनिएको छ, त्यसमा प्रधान न्यायाधीश हटाउने या कोही व्यक्ति केन्द्रित गरेर हटाउने भनेर कुनै छलफल भएको थियो कि थिएन?
छैन त्यो कि त्यो सोधेको कुरा हो यो के, यो कुराहरू सोध्या हो त्यहाँ। तर यो यसरी जुन मिडियाले पोर्ट्रे गरेछ नि त्यसरी होइन के, उहाँहरू सोधेको कानुनले यो गर्न मिल्छ भनेको के, कानुनले मिल्दैन भने मिल्दैन नि। कानुन मान्ने मान्छे हो नि हामी। कुनै कुरा धारा खराब हुनसक्छ नि कन्स्टिट्युसनमा कसैको लागि, कुनै हुनसक्छ नि, त्यो बदलिनु पऱ्यो के। यो चुनाव गराउनको लागि यो आन्दोलन भएको पनि होइन नि। अब तपाईँले यसरी बुझ्नुपर्ने, पोजिटिभ इम्प्याक्ट, पोजिटिभ कुरा सोच्नुपर्ने क्या यो कुरामा। अब यसलाई नेगेटिभिटी फैलाएर केही हुँदैन। सिचुएसन कस्तो छ हाम्रो देशको अहिले त्यो बुझिरहेको छैन के। यस्तो क्रिटिकल सिचुएसनमा हामी संयमता बस्नुपर्ने हो, एक अर्कोलाई सपोर्ट गर्नुपर्ने हो, एक अर्कोलाई त्यो नेगेटिभिटी फैलाउनु होइन क्या समाजमा के। समाजमा एकदम सद्भावको भावना हुनु पऱ्यो क्या।
त्यसो त्यहाँ 3 जना मन्त्रीहरू पनि हुनुहुन्थ्यो तपाईँहरू।
हजुर, त्यो
मन्त्रीहरूले के भन्नुभएको थियो उहाँहरूले?
अभिभावक जस्तो कुरा गरिराख्नु भएको थियो उहाँहरू। हामीले केही सोधिरहेको थियौँ, उहाँहरू जवाब दिइराख्नु भएको थियो, यसरी हुँदैन, यसरी गर्नुपर्छ, यसरी लिनुपर्छ। एक्चुअली हामीले सरकारलाई अलिक टाइम पनि दिनुपर्ने हो क्या। न्यू फर्म गभर्मेन्ट हो क्या, यो कुनै पोलिटिकल पार्टीबाट एकै धाराको मान्छेहरू पनि हुनु हुँदैन, हरेक डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छे हुनुहुन्छ। अब अलि दिन हामीले पनि टाइम दिनुपर्ने हो कि, जनताले पनि यो कुरा बुझ्नुपर्ने हो क्या। यति आत्तिएर यो भएन त्यो भएर भन्नु हुँदैन। उहाँहरूको आक्रोश थियो, घाइते परिवारको, मृतक परिवारको आक्रोश छ नि उहाँहरूको कुरा तपाईँले सुन्नुपर्छ क्या। उहाँहरूको धेरै डिफ्रेन्ट कुराहरू छ, धेरै मागहरू छ, त्यो मागहरू सम्बोधनको कुराहरू थियो त्यहाँ, त्यो कुराहरू थियो कि उहाँहरूलाई इच्छा लागिरहेको छ नि, कसैले मलाई गोली हानेछ त्यो मान्छे किन जेल गएको छैन, उहाँको प्रश्न हो नि, त्यो जायज प्रश्न हो नि त्यो। त्यसको बारेमा डिस्कस भइरहेको थियो क्या, यसलाई हालिदिने त्यसलाई निकालिदिने त्यो दिन्छ र छ पोसिबल। अहिले तपाईँलाई यो जुन कुराहरू मिडियाले बुझ्दैन यो कुरा कि पोसिबलै छैन जुन कुरा अहिले त्यो हामी गरिरहेको छौँ भन्ने कुरा डिस्कसन भएको थियो क्या त्यो नर्मल। योमा कसै व्यक्तिले यो गर्यो त्यो गर्यो
पुरुषोत्तम यादव चाहिँ संविधान संशोधन गरेर जानुपर्छ, कानुन सम्मत तरिकाले जानुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
हो, त्यही सबै त्यो कानुनको तरिकाले जाने हो क्या। हामीलाई योभन्दा पहिला यसरी थाहा थिएन कि यो प्रोटेस्टमा यस्तो चेन्ज हुन्छ क्या। हामीलाई धेरै कुरा सिक्नु पनि पर्छ कि। र म मिडियाले यही रिक्वेस्ट गर्छु कि तपाईँहरूले सिकाउने हामीलाई कि तपाईँहरूले क्वेसन जवाबदेही मतलब सबै थोक गर्नुहोस्, हामीलाई प्रश्न पनि गर्नुहोस् क्या। तर कुनै कुरा कसैले नबुझेको कुरा पनि हुनसक्छ कि, यो पनि मान्नु पऱ्यो त तपाईँले के।
अब पुरुषोत्तम यादवजीले यो कुरा क्लियर गरिदिनुहोस् कि बालुवाटारमा मैले प्रधान न्यायाधीशको पटक पटक किन रिपिट गरिरहेको भने त्यही कुरा जोडेर सबैभन्दा सर्वोच्च अदालतमा न्यायालयमा प्रहार भयो, यो अब हिजो व्यवस्थापिकामा पनि एट्याक भयो, कार्यपालिकामा पनि अहिले लथालिङ्ग अवस्थामा छ र अब न्यायपालिकामा जाँदैछ भनेर मान्छेले क्वेसन गरेका हुन्। त्यही भएर तपाईँले आफ्नै तपाईँकै वर्डमा भनिदिनु पर्यो, बालुवाटारमा न्यायपालिकाको विषयमा के छलफल भएको थियो, प्रधान न्यायाधीशको कुरा उठेको थियो कि थिएन?
प्रधान न्यायाधीशको बारेमा पोलिटिकल एपोइन्टमेन्टको बारेमा कुरा भएको थियो क्या, पोलिटिकल एपोइन्टमेन्टको कुरामा। अहिले तपाईँ हेर्नुहोस् न, त्यो आर्यघाटदेखि लिएर टप सिंहदरबारसम्म कति पोलिटिकल एपोइन्टमेन्ट छ, जजको नियुक्ति कसरी हुन्छ तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ र कसरी भएको छ, त्योहरू कुरा भएको हो कि प्रधान न्यायाधीशलाई हटाइदिने त्यो कुरै भएको होइन क्या। त्यहाँ प्रश्न गर्न पाउँदैन, मैले प्रश्न गर्न सकिन्छ नि कि यो प्रहरीलाई हटाउन मिल्छ कि मिल्दैन, यो इन्सपेक्टरलाई हटाउन मिल्छ कि मिल्दैन, त्यो कुराहरू भएको हो क्या त्यहाँ।
त्यो कुरा गर्दा गृहमन्त्री पनि त्यही हुनुहुन्थ्यो, कानुन मन्त्री पनि त्यही हुनुहुन्थ्यो।
हजुर, उहाँहरूले भन्नुभयो यो पोसिबल छैन अहिले, उहाँहरूले भन्नुभयो, उहाँहरू अभिभावक जस्तो यहाँ हुनुहुन्थ्यो, प्रश्नको जवाब दिइराख्नु भएको थियो कि हाम्रो जो क्युरियोसिटीहरू थियो नि, हाम्रो प्रश्नको उहाँहरूले जवाब दिनुभयो। म त बोलिनँ पनि, तर अरू अरूजनाले धेरैजनाले बोल्नुभयो, पुरै फ्रिडम छ त्यहाँ बोल्नुको लागि, जे पनि बोल्न सक्नुहुन्छ तपाईँ, जस्तो पनि प्रश्न गर्न सक्नुहुन्छ तपाईँ। यति इजी टु एक्सेस कुनै मन्त्रीलाई प्रश्न गर्ने मौका थिएन योभन्दा पहिला के। यो कुरालाई हामी सेल्युट नै गरिरहेको छौँ मन्त्रीजीहरूलाई पनि, उहाँहरूले हाम्रो यो कुरा सुन पनि दिनुभयो क्या त्यहाँ। त्यो हेल्दी मिटिङ थियो क्या, कसैको विरुद्धको मिटिङ थिएन क्या त्यो। यो बुझ्दा हुन्छ सबैजनाले।